नेपाली उत्पादनलाई प्रयोग गर्नुपर्छ भन्दै महानायक राजेश हमाल यति बेला युवाहरूले सम्हालिरहेको मोडुलर फर्निचरलाई प्रवर्धन गर्न यति बेला ललितपुरको इमाडोलमा रहेको मोडुलर फर्निचर हबमा पुगेका छन्।
मोडुलर फर्निचरको ग्रान्ड ओपनिङमा चिफ गेस्टको रूपमा उहाँ आइपुग्नु भएको छ।
Welcome छ हजुरलाई, स्वागत छ।
शुभकामना तपाईँलाई।
नमस्ते, thank you, धन्यवाद।
दिने चाहिँ नि हामी नेपाली हो, सबभन्दा प्राथमिकतामा चाहिँ नि नेपाली उत्पादनलाई राख्नु। नेपाली उत्पादनलाई चाहिँ नि हामीले प्राथमिकतामा राख्नु भनेको यो व्यवसाय गर्ने व्यक्तिहरूको लागि को फाइदाको लागि मात्रै हो, त्यो सबैको फाइदाको लागि। कालान्तरमा गएर सबैले, व्यापार गर्ने व्यक्तिले, यसमा काम गर्ने कामदारले, इन्क्लुडिङ ग्राहकले जसले किन्नुहुन्छ उहाँहरूको पनि फाइदा हुन्छ।
आहा, मोडुलर फर्निचरमा के रहेछ यहाँ?
खानकोटदेखि।
तपाईँहरू त छानाछान गर्दै हुनुहुन्छ त।
ए के के हो, के के हेर्नु न, हेरी नसक्ने, सबै मनपर्छ, के लैजाने के लैजाने, अलमलमा परिसक्यो हामी त।
के
13 वर्ष अगाडि जम्मा 500 पैसाबाट सुरु गरेको यो व्यवसाय यति बेला करोडौँको व्यवसायमा पुगेको छ। पचासौँजनाले रोजगार पाएका छन्। पुष्प कार्कीको इतिहास, गृह जिल्ला दोलखा, यति बेला काठमाडौँमा पनि उहाँले घरजम बसाल्नु भएको छ। सब परिवार यति बेला लाग्नु भएको छ र पचासौँजनालाई रोजगार पनि दिएका छन्। सोही कार्यक्रममा यति बेला रिबन काट्न, प्रवर्धन गर्न, नेपाली उत्पादनलाई प्रयोग गरौँ भन्दै महानायक राजेश हमाल, चर्चित पत्रकार प्रकाश सुवेदी, राष्ट्रिय हास्य कलाकार सिपी पुडासैनी देख्न सक्छौँ। यति बेला हामीले फ्रेममा डाक्टर निकोलस भूषाललाई पनि देखेका छौँ। ललितपुरमा रहेको मोडुलर होम डेकोरमा यति बेला कलाकारदेखि सञ्चारकर्मीदेखि समाजसेवीहरूको भिड छ। हेर्नुहोस् त, गरे के हुन्न, गरेकाहरूलाई समर्थन गर्न, नेपाली उत्पादनलाई प्रवर्धन गर्न नायक, पत्रकार, समाजसेवीहरू पनि यसरी जुटेका छन्। यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
मायामा मर्ने बाँच्ने पनि हुन्छ रे भन्ने सुनेको छु। अब मोडुलर डेकोर होम र मेरो मुया सफल पार्न मोडुलर होम डेकोरमा आएको छु।
उत्पादनसँग चाहिँ प्रतिस्पर्धा गर्न लायकको चाहिँ छ र यी सबै प्रडक्ट फेरि विदेशी उत्पादनभन्दा केही कम खर्चिलो पनि छ। त्यसकारण यो सबै टिमलाई म शुभकामना दिन चाहन्छु र उहाँहरू सबैजना चाहिँ नि असाध्यै यङ हुनुहुन्छ र उहाँले मलाई लाग्छ कि अन्यहरू युवाहरूलाई पनि विभिन्न क्षेत्रमा, फर्निचरकै क्षेत्रमा होइन कि विभिन्न क्षेत्रमा केही कार्य गर्न चाहनुभयो, व्यवसाय गर्न चाहनुभयो भने मलाई लाग्छ कि उहाँहरू जस्तो टिम चाहिँ नि एउटा प्रेरणाको स्रोत पनि हुन्छ। यसको विशेषता यही नै हो। अहिले हामीले सबै यो पुरा भवनलाई अवलोकन गऱ्यौँ, विभिन्न खण्डमा विभिन्न किसिमका चाहिँ नि फर्निचरहरू राखिएको छ, असाध्यै आधुनिक फर्निचर छ, समसामयिक चाहिँ नि स्वादमा बनाइएका फर्निचर्सहरू छ। हाम्रो प्रकाशजी त यसको एउटा प्रमुख ग्राहक नै हुनुहुन्छ, उहाँले भर्खरै बनाउनु भएको घरमा धेरै फर्निचर यहीँबाट लानुभएको छ। अब म पनि यहाँ आएको छु, अब मैले पनि भर्खरै भर्खरै घर बनाएको छु, सायद यहीँबाट केही फर्निचर्सहरू लान्छु पनि होला। त्यस कारण असाध्यै इम्प्रेसिभ छ।
भनेपछि नेपाली उत्पादन पनि विश्वस्तरीय छन् भन्ने दृष्टान्त यहाँबाट हामीले हेर्न पायौँ।
अब यो मोडुलर होम डेकोरमा आउँदाखेरि चाहिँ त्यही नै देख्छु म। उहाँहरूलाई सोधेँ पनि यो के नेपालमै बनेको हो भनेर दुई चारचोटि सोधेँ हरेक फर्निचर्सलाई हेरेर, र उहाँहरूले भन्नुभएको हो यो सबै नेपालमै बनेको हो र यस्तो किसिमको फर्निचर्सहरू बनाउनको लागि उहाँहरूले फेरि एउटा विशेष कारखाना पनि छ उहाँहरूको नजिकै, र त्यो कारखानाबाट नै यो सबै कुराहरू उत्पादन हुन्छ। यो चाहिँ नि हामी सम्पूर्ण नेपालीहरूको लागि असाध्यै खुसीको कुराहरू हो कि विशेष गरिकन जसले नयाँ घरहरू बनाउनुहुन्छ, नयाँ फर्निचरको आवश्यक छ, किनकि हामीले अत्याधिक मूल्य तिरेर विदेशी फर्निचर जुन चाहिँ नि योभन्दा पनि अलिकति कमसल हुनसक्छ, तर किनकि यसको भन्सार दुनियाँ गर्दाखेरि धेरै खर्चिला पनि हुन्छ। त्यसैले चाहिँ नि यो धेरै जसलाई फर्निचर्सहरूको आवश्यक छ, नयाँ घर बनाउनु भएको छ, उहाँहरूको लागि चाहिँ मलाई लाग्छ कि यो एउटा सुनौलो अवसर पनि हो। यो होम डेकोरमा आएर स्वदेशी उत्पादनमा असाध्यै गुणस्तरीय फर्निचर्सहरूको चाहिँ नि रोजाइ गर्न पाउनु।
यहाँले आफैले कतिको नेपाली उत्पादन प्रयोग गर्नुहुन्छ, प्रमोट गर्नुहुन्छ?
अनि म त सकेसम्म नेपाली उत्पादन नै प्रयोग गर्छु। म आफै पनि नेपाली हो, नेपाली उत्पादनमै संलग्न छु म, होइन। त्यसले प्रडक्ट्सहरू जोसँग म आबद्ध छु ती प्रडक्ट्सहरू पनि मेरो प्राथमिकता चाहिँ नि नेपालमै उत्पादन भएका प्रडक्ट्सहरू नै पर्छ। यदि म कुनै किसिमको चाहिँ व्यावसायिक हिसाबले कुनै प्रडक्ट्सहरूसँग गाँसिएँ भने मेरो प्राथमिकता जहिले पनि स्वदेशी उत्पादन नै रहन्छ। किनकि यो स्वदेशी उत्पादनले खालि उत्पादन गर्ने व्यक्तिलाई मात्रै फाइदा होइन, यो सम्पूर्ण हामी नागरिकहरू सबैको चाहिँ नि सरोकारको विषय हो र सबैलाई यसले चाहिँ नि फाइदा नै दिलाउँछ। त्यस कारण स्वदेशी प्रडक्ट प्रयोग गर्नु भनेको हामीले आफ्नो फाइदा पनि गर्नु हो हरेकले। यसले रोजगार क्रिएट गर्छ, यसले प्रडक्ट्सहरू तपाईँले सुपथ मूल्यमा पाउनुहुन्छ विदेशीको तुलनामा, र त्यसमाथि पनि यदि गुणस्तरमा चाहिँ नि कुनै कमी कमजोरी छैन भने त सुनमा सुगन्ध भइहाल्यो।
स्वदेशी उत्पादनहरूमा सरकारले के के गर्नुपर्छ, कस्तो नीति ल्याउनुपर्छ प्रमोट गर्नको लागि?
स्वदेशी उत्पादनलाई त प्रमुख प्राथमिकतामा राख्नुपर्छ सरकारले, किनकि अघि नै मैले भने नि खालि प्रडक्ट मात्रै स्वदेशमा बन्ने होइन, यो प्रडक्टको पछाडि व्यवसाय गर्ने व्यक्तिहरू हुनुहुन्छ, रोजगारका कुराहरू आउँछ, ग्राहकहरूले सुपथ मूल्यमा पाउनुहुन्छ। त्यो सबै कारणले गर्दाखेरि एउटा विन विन सिचुएसन हो। त्यसले गर्दाखेरि त्यसलाई असाध्यै प्राथमिकतामा राख्नु नै पर्छ र मलाई लाग्छ कि उहाँहरू जस्तो असाध्यै यङ व्यक्तिहरूले यो यसरी आँट्नु भएको छ। त्यो भनेको अन्यहरू यङ व्यक्तिहरू जो युवा वर्गहरू जो नेपालमै केही गर्न चाहनुहुन्छ, यो जरुरी छैन कि फर्निचरकै क्षेत्रमा गर्ने, अन्यहरू कुनै क्षेत्रमा गर्न चाहनुहुन्छ, स्वदेशी उत्पादनका कुराहरू गर्न चाहनुहुन्छ, चाहे त्यो कृषिजन्य कुरै नै किन नहोस् या अन्यहरू वस्तुहरू लत्ता कपडाका कुराहरू किन नहोस्, त्यो कुराहरू सबै स्वदेशी गर्नुभयो भने युवाहरूको रोजगारहरू पनि हुनुभयो, युवाहरू आफै अन्टरप्रेन्योर्सहरू पनि हुने भयो। अनि त्यसमाथि चाहिँ नि ग्राहकहरूले पनि नेपालीहरूले पनि सुपथ मूल्यमा गुणस्तरीय चिजहरू पाउनु। त्यस कारण यो विन विन हो, यो विन विन सिचुएसन छ कि सबै।
नेपाली अर्थतन्त्रलाई टेवा पुर्याउँछ।
यहाँनिर हेरिराख्दा सबैभन्दा बेस्ट के लाग्यो तपाईँलाई यहाँ?
अनि मलाई यो यहाँ धेरै मैले सोफाहरू देखेँ, टेबल्सहरू पनि देखेँ, यो सबै असाध्यै आकर्षित छ। जस्तो यहाँ धेरै डाइनिङ टेबल्सहरू छ र यसको विशेषता के छ भने यो सबै समसामयिक छ कि अपडेटेडहरू छ, समयअनुसार जस्तो हुनुपर्ने त्यही अनुसारले चाहिँ उहाँहरूले बनाउनु भएको छ, त्यही अनुसारले डिजाइन गर्नुभएको छ। त्यस कारण आफ्नो आफ्नो आवश्यकता अनुसार, जस्तो कसैलाई अब डाइनिङ टेबल चाहिएला, कसैलाई खाटको आवश्यक पर्ला, सोफाको पनि धेरै रोजाइहरू छ, चोइसेसहरू प्रशस्त छ। यो होइन कि खालि दुई चारवटालाई हेरेरै दुई चारवटै किन्नुपर्ने बाध्यता, हरेक चिजमा उहाँहरूले चोइसेस दिनुभएको छ, चाहे त्यो टेबल कुर्सी होस्, चाहे त्यो सोफा होस्, चाहे त्यो बेड्सहरू होस्, सबैमा चोइसेस छ र व्यक्तिले आफ्नो आफ्नो रोजाइ आफ्नो आफ्नो आवश्यक अनुसार चाहिँ लिन सक्नुहुन्छ। त्यस कारण यो एउटै छाना मुनि उहाँहरूले विभिन्न प्रकारको चोइसेसहरू दिनुभएको छ।
दाइ, अहिलेसम्म सबैभन्दा हाई कति महँगोसम्म सोफा राख्नु भएको छ अथवा फर्निचरको सामान?
नेपाली उत्पादन, नेपाली।
नेपाली उत्पादन भनेपछि के हुन्छ भने नेपाली उत्पादनको विशेषता चाहिँ गुणस्तरीय हुन्छ तर सुपथ मूल्य हुन्छ। त्यस कारण नेपाली उत्पादन भन्ने बित्तिकै अत्याधिक मूल्य भन्ने हुँदैन, अत्याधिक मूल्यलाई पनि प्रतिस्पर्धा गर्ने खालको सुपथ मूल्यको चाहिँ नि वस्तु नेपाली उत्पादनहरू हो। त्यसको विशेषता चाहिँ नि यो हो, त्यही नै हो।
सम्पूर्ण नेपालीलाई के सन्देश छ हजुरको?
किनकि सम्पूर्ण नेपालीहरूलाई अब यसबाट मैले सन्देश दिने चाहिँ नि हामी नेपाली हौँ, सबभन्दा प्राथमिकतामा चाहिँ नि नेपाली उत्पादनलाई राख्नु। नेपाली उत्पादनलाई चाहिँ नि हामीले प्राथमिकतामा राख्नु भनेको यो व्यवसाय गर्ने व्यक्तिहरूको लागि को फाइदाको लागि मात्रै हो, त्यो सबैको फाइदाको लागि। कालान्तरमा गएर सबैले, व्यापार गर्ने व्यक्तिले, यसमा काम गर्ने कामदारले, इन्क्लुडिङ ग्राहकले जसले किन्नुहुन्छ उहाँहरूको पनि फाइदा हुन्छ। त्यस कारण सम्पूर्ण विन विन सिचुएसन हो। नेपाली उत्पादनलाई प्राथमिकतामा राख्नु। हरेक चिज तपाईँले कुनै पनि वस्तुहरू खरिद गर्नुभन्दा अगाडि नेपालमा उत्पादन गरेको त्यो वस्तु छ कि छैन भनेर त्यसलाई पहिला प्राथमिकतामा राख्नुहोस्। यदि नेपालमा उत्पादन गरेको चाहिँ नि तपाईँको रोजाइमा परेन, तपाईँको स्वादमा परेन भने मात्रै सेकेन्ड चोइसमा चाहिँ नि यहाँहरू विदेशको उत्पादनतिर जानु होला। किनकि नेपाली उत्पादन गर्नुभयो भने राष्ट्रको सम्पत्ति राष्ट्रभित्रै रहन्छ।
जस्तो दाइ अब यो नेपालमा केही छैन भनेर विदेशी युवाको जमात बढिरहेका बेला उहाँले जुन प्रकारको नयाँ एउटा व्यवसाय सुरु गर्नुभएको छ, यहाँ नेपालभन्दा बढी विदेश पनि घुम्नु भएको छ, सबैतिर देख्नु भएको छ। नेपालमा यस्ता खालको व्यवसायको सम्भावना राज्यको दृष्टिकोण सरकारले के गरिदिनुपर्छ जस्तो लाग्छ?
होइन, आजकल कस्तो छ भने यो ग्लोबलाइजेसनमा तपाईँले यहाँ उत्पादन गरेको त्यहाँ उत्पादन गरेकोमा चाहिँ नि भिन्नता हुने, गुणस्तरमा फरक हुने भन्ने हुँदैन। किनकि अत्याधिक राम्रो से राम्रो राष्ट्रमा उत्पादन गरेको चिज उहाँहरूले प्रयोग गर्ने मसिनहरू, उहाँहरूले प्रयोग गर्ने यसलाई उत्पादन गर्नको लागि जुन किसिमका चाहिँ नि नोहाउहरू चाहिन्छ त्यो ठुलो से ठुलो राष्ट्रमा पनि त्यही नै हो। हामी कहाँ उत्पादन गर्दा पनि मसिनहरू हामीले त्यही नै प्रयोग गर्ने, मसिन त्यही नै प्रयोग गर्ने हो। सिपहरू नेपालीहरूसँग प्रशस्त छ। आखिर मैले भन्नु पर्दैन, नेपालीहरू नै विश्वभरि गएर विभिन्न क्षेत्रमा आफ्नो सिप देखाउनु भएको छ भन्दाखेरि सिपको हिसाबमा त नेपालीहरूमा चाहिँ नि त्यो प्रशस्त मात्रामा छ। त्यस कारण आफूमा भएको सिप, चाहे त्यो फर्निचर बनाउने सिप होस्, चाहे त्यो डिजाइन गर्ने सिप होस् या अन्य अरू क्षेत्रमा विभिन्न अन्य प्रडक्ट बनाउने सिप पनि नेपालीमै छ। किनकि म विदेशमा घुम्न जाँदाखेरि विभिन्न ठाउँमा उत्पादन गरेको ठाउँ या विभिन्न रेस्टुरेन्ट सञ्चालन गरेको ठाउँ, विभिन्न व्यवसाय सञ्चालन गरेको ठाउँमा कहीँ न कहीँ एउटा टिममा नेपालीहरू त भइ नै भइहाल्नुहुन्छ। त्यस कारण विदेशमा गर्ने भन्ने बित्तिकै चाहिँ नि एकदम नेपालीले गर्न नसक्ने होइन, संसारभरिलाई चाहिँ नेपालीले नै थामिदिनु भएको छ। अहिले यसो हेर्दाखेरि तपाईँ चाहे मिडल इस्ट जानुहोस्, चाहे युरोप जानुहोस्, चाहे अस्ट्रेलिया जानुहोस्, इभन चाहे अमेरिका जानुहोस्, तपाईँले विभिन्न क्षेत्रमा नेपालीहरूले त्यहाँ योगदान पुर्याइरहेको देख्नुहुन्छ। त्यस कारण उहाँहरू जस्तो युवाहरूले चाहिँ नि ती सिप भएका युवाहरू नेपालमै आएर आफ्नो सिप खर्चेर राष्ट्रको सेवा र आफ्नो सेवा, सबैलाई विन विन सिचुएसन क्रिएट किन नगर्ने भन्ने कुरा।
अच्छा, दाइले के लग्दै हुनुहुन्छ यहाँबाट भाउजूलाई भन्ने पनि छ।
यत्तिका सामान छ होइन, यत्तिका सामान छ। फेरि कस्तो हुन्छ भने तपाईँले भाउजूको नाम लिइहाल्नुभयो, उसको स्वादको लागि मैले रोज्ने आँट गर्छु र भन्ने, उसको रोजाइ उसैलाई ल्याउनुपर्छ।
कहिले लिएर आउनु दाइको रोजाइले पुग्दैन, त्यसो भए दाइकै रोजाइले पुग्दैन।
मेरो रोजाइ कहाँ मिल्छ?
भाउजूलाई लिएर कहिले आउनु दाइ?
होइन, आउँछु। हामी किनकि हामीलाई खाँचो पनि छ। अब खालि अहिले उद्घाटन गऱ्यो भन्दैमा होइन, अहिले यस्तो समय भयो कि प्रकाशजीलाई पनि मलाई पनि खाँचै छ। लगिरहनु, मैले माथि अघि खाट देखेँ, यो प्रकाशजीले बुक गर्नुभयो। अब मलाई पनि अब उद्घाटन गरेका कारणले हो यो पनि किन्छु भन्ने होइन, मलाई पनि खाँचो छ। खाँचो भएपछि प्राथमिकतामा यही पर्छ।
त्यसो भए प्रकाश दाई सँगै हुनुहुन्छ, दाइले चाहिँ के हेर्नुभयो, कस्तो लाग्यो यो हेरिरहँदा?
होइन, म त आज मात्रै होइन, म त धेरै पहिलादेखि यो मोडलसँग जोडिएको छु। र के चाहिँ छ भने नि विशेषता जस्तै मैले यहाँ आएर हेरेँ, अनि यो सबै चाइनिज हो भनेको होइन, सबै नेपाल भएको भन्ने भनेपछि चाहिँ अनि यति राम्रो यहीँ हुँदो रहेछ, अनि हामी किन चाइनिज सामानतिर या विदेशी सामानतिर चाहिँ आकर्षित हुन्छौँ भन्ने लाग्यो मलाई। अनि मैले पहिला 2 महिनाको लागि उहाँले सुविधा दिनुभएको थियो, पहिला लगेर हेर्नुहोस्, ट्राई गर्नुहोस्, तपाईँलाई मन पऱ्यो भने राख्नुहोस्, मन परेन भने फिर्ता गरिदिनुहोस् भनेर मैले निःशुल्क रूपमा, उहाँले पैसा लिनु भएको थिएन भने मैले आफ्नो घरको लागि केही सामानहरू लिएर गएँ, प्रयोग गरेँ, यति मन पऱ्यो, यति मन पऱ्यो कि मसँग भएका पुरानालाई बरु बेचेँ मैले, अनि मैले फेरि यहाँ नयाँ अर्डर गरेँ मैले। भनेपछि यो चाहिँ अब जस्तै हामी चाइनिज सामान या अरू विदेशी सामानमा जुन कमर्सियलको कुरा गर्छौँ नि हामी, होइन, तर यति राम्रो र यति सस्तो मूल्यमा र यति मतलब गुणस्तरीय चाहिँ हामी यहाँ पाइरहेका छौँ भने हामी किन त्यो मर्यादा गरिरहेको छौँ भन्ने मैले आफैले आफूलाई पनि प्रश्न गरेको थिएँ त्यो बेला। त्यस कारणले जुन दिनदेखि यो संस्थासँग म आएँ, यहाँ हेरेँ, भिजिट गरेँ, सम्पर्कमा भएँ, त्यो दिनदेखि नै मलाई यो यहाँ उहाँहरूको कामप्रति यति म प्रभावित भएँ कि मैले अहिले मेरा भएका पुराना सबै अघि पनि भने पुरानालाई बेचेर भए पनि म लाने भनेर म कसेर बसेको छु। के हुन्छ र यो जब के अरे कसलाई उद्घाटन गराउने भन्ने सल्लाह पनि दिनुभएको थियो उहाँले। मैले पनि राजेश सरले पनि भर्खरै घर बनाउनु भएको छ, उहाँलाई पनि चाहिएको छ, मलाई लाग्छ सबभन्दा राम्रो पात्र उहाँ नै हो भनेर हामीले नै भनेका थियौँ। त्यस कारणले आज एकदमै राम्रो भयो।
तपाईँले किनेको खाट छ नि माथि, तपाईँहरू सुत्नुभन्दा अगाडि म बसेँ।
युवाहरू हुनुहुन्छ नि, हेर्नु उहाँहरू जस्तो यङ चाहिँ हुनुहुन्छ, उहाँहरूले चाहिँ विदेशी उहाँहरू जान नचाहेको होइन होला या नजानु भएको होइन होला, तर आएर होइन स्वदेशमै हामी यस्तो गर्न सक्छौँ भन्ने हिम्मत त रहेछ नि, उहाँहरूले गरेर देखाउनु पनि भयो, प्रमाणित गर्नुभएको छ। त्यस कारणले गर्दा हामीले एयरपोर्टमा युवा गए पलायन भए भनेर त्यो चिच्याउनुभन्दा, त्यसको रटान दिनुभन्दा चाहिँ यस्ता कुरामा पनि हामीले ध्यान दिउँ र हाम्रो चिजलाई विश्वास गर्न सक्यौँ भने मलाई लाग्छ कोही पनि युवा विदेश जानु पर्दैन। तर हामीले चाहिँ ध्यान चाहिँ दिनु पर्यो। जसरी उहाँले गुणस्तरमा ध्यान दिनुभएको छ, होइन। अनि इन्टेरियरमा यति राम्रो उहाँहरूको विशेषता छ कि जुन मोडल अहिले विश्वमा चलेको छ त्यो मोडल आजको आजै उहाँले बनाइदिनुहुन्छ। र मैले धेरै ठाउँमा प्रयोग गरेँ। म आज यहाँ आएर यहाँ बसेर भनौँ र बोलिरहेको छु भन्दाखेरि पनि मलाई चाहिँ यति छिटो भनौँ न, जसलाई भन्दा पनि 2 महिना 3 महिना लाग्छ भनेको चिज उहाँले 15 दिनमा गरिदिनु भयो क्या। सबभन्दा राम्रो उहाँको त्यो चाहिँ यो एकदम सेवा चाहिँ उहाँहरूको साह्रै राम्रो छ। जसरी सेवा दिनुभएको छ त्यसै गरी उहाँहरूको गुणस्तरीय छ, त्यसै गरी उहाँका भेराइटीहरू छन् र म एकदमै प्रभावित छु। र हरेक युवाहरूले चाहिँ उहाँहरू जस्तो संस्थाबाट चाहिँ के सिक्नुपर्छ भनेदेखि चाहिँ होइन, गर्न चाह्यो भने चाहिँ नेपालमा पनि सम्भव रहेछ, गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ मोडल चाहिँ एउटा उदाहरण हो भन्छु म चाहिँ।
नेपालमै कमाउने विदेश घुम्न जाने हो।
सही कुरा, एकदमै राम्रो सही कुरा हो।
दाइले के मन पर्यो यहाँको?
मलाई त हरेक चिज मनपर्छ, बजेट छैन, जुन देखो त्यही मनपर्छ।
दाइलाई डिस्काउन्ट होला नि त बढी।
डिस्काउन्ट दिँदाखेरि पनि त्यो बजेटले धान्दैन मैले चाहेका कुराहरू लानलाई चाहिँ। तथापि मैले 3-4वटा कुरा, जस्तै मेरो 2टा रुम चाहिँ उहाँहरूले पुरै डेकोरेसन गरिदिनु भएको छ। अब त्योदेखि बाहेक पनि धेरै इच्छा छ, अब हेरौँ अझै मोलतोल मिल्यो भने त्यो पनि लान्छौँ होला।
राजेश दाइले कति डिस्काउन्ट?
उहाँ होइन, उहाँ सुत्ने खाट खिचिहाल्नुहोस् है, किनकि भोलि तपाईँ उहाँको बेडरुममा जान सक्नुहुन्न, त्यस कारण अहिले नै खाट खिचिहाल्नुहोस्।
उहाँ राजेश दाइले के सामान किन्नुभयो भने डिस्काउन्ट के छ?
Full discount, costing to costing.
यी हेर्नुहोस् यो टेबल है, यसको विशेषता के छ, यो टेबल हेर्नुभयो भने तपाईँले भने जस्तो यहाँ छँदैछ, यो
हजुर, 15%, 15%।
माथि जाने
हरेक ठाउँमा छ।
उहाँहरूलाई पनि 15% नै हो।
हजुर,
के भन्नुहुन्छ अब यो यति व्यवसाय सञ्चालन गर्नुभएको छ, उहाँहरू आएर हौसला दिनुभएको छ, के भन्नुहुन्छ?
हामीलाई पनि अब नेपाली प्रोडक्सन हामीले चाहिँ जस्तै लग्जुरियस डिजाइनहरू चाहिँ बाहिर हेरेको देखिन्छ र त्यो डिजाइनलाई चाहिँ किन हामी यहीँ चाहिँ बनाउन सक्दैनौँ त भनेर, किनभने सकिँदैन भने ट्राई त गर्ने हो नि त, कोसिस गर्ने हो, कोसिसै नगरे सक्सेस कहिले पनि हुँदैन। र हरेक सामानलाई चाहिँ हामीले यसो केही चिजहरू मन पऱ्यो हामीले त्यसलाई कोसिस गर्छौँ, एकचोटि सक्सेस भएन भने सेकेन्डचोटि ट्राई गर्छौँ, सो बनि नै हाल्छ। सो उहाँ महानायक राजेश हमालज्यू हामीलाई सानैदेखि फिल्म हेरेर रुवाउने उहाँ नै हो होइन, उहाँ चाहिँ सबै नेपालीहरूलाई हँसाउने पनि रुवाउने पनि होइन, सबै
मैले उहाँलाई रुवाएँ, अब उहाँले ग्राहकलाई हँसाउनुहुन्छ।
उहाँ नै हो। सो उहाँ आइदिनु भएको नै हामीलाई सबैभन्दा ठुलो सौभाग्यको कुरा नै यही नै हो। सो सम्पूर्ण नेपालीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले पनि चाहनुभयो नेपालमा हरेक व्यापार बिजनेसमा गर्न सक्नुहुनेछ, हजुरहरूले पनि गर्नुहोस्, यही नै भन्न चाहन्छु।
म पनि एकछिन एक सेकेन्ड सन्देश दिइहालेँ।
अब एकछिन माथि जाउँ।
यतिका अब यहाँ लेजेन्डहरू हुनुहुन्छ होइन।